अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले चन्द्रमामा थायी मानव उपस्थितिका लागि आफ्नो महत्वाकांक्षी योजना मुन बेसको खाका सार्वजनिक गरेको छ। आर्टेमिस अन्वेषण कार्यक्रमको एक हिस्साको रूपमा नासाले चन्द्रमाको दक्षिणी ध्रुव नजिकै मानव बस्ती र पूर्वाधार विकास गर्ने रणनीति अघि सारेको हो। वासिङटन स्थित नासाको मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा अधिकारीहरूले चन्द्रमामा दीर्घकालीन मानव अन्वेषण, वैज्ञानिक अनुसन्धान र व्यावसायिक गतिविधिहरू सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माणको मार्गचित्र प्रस्तुत गरेका थिए। नासाका अनुसार मुन बेस परियोजनालाई तीन चरणमा विभाजन गरिएको छ। सन् 2029 सम्म सञ्चालन हुने पहिलो चरणमा रोबोटिक अन्वेषण र आवश्यक प्रविधिहरूको परीक्षण गरिनेछ। यस्तै सन् 2029 देखि 2032 सम्मको दोस्रो चरणमा प्रारम्भिक आवास प्रणालीका साथै ऊर्जा र सञ्चार पूर्वाधारहरूको स्थापना गरिनेछ। सन् 2032 पछि सुरु हुने तेस्रो चरणमा चन्द्रमामा थायी रूपमा मानव उपस्थिति कायम गर्ने र चन्द्रमामा उपलब्ध स्रोत साधनहरूको उपयोगको लागि प्रविधिलाई अझ सुदृढ बनाउने लक्ष्य राखिएको छ। चन्द्रमाको दक्षिणी ध्रुवलाई लक्षित क्षेत्रका रूपमा छनौट गर्नुको मुख्य कारण त्यहाँ लामो समयसम्म प्राप्त हुने सूर्यको प्रकाश हो। यसले सौर्य ऊर्जा उत्पादनमा सहजता ल्याउने र सतहमा सञ्चालन हुने कार्यहरूका लागि स्थिर तापीय अवस्था प्रदान गर्ने नासाको भनाइ छ। वैज्ञानिक दृष्टिकोणले पनि यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। यो क्षेत्र सौर्यमण्डलकै सबैभन्दा पुरानो भूभाग र ठूलो इम्प्याक्ट बेसिनको नजिक अवस्थित छ। यहाँबाट सङ्कलन गरिने नमुनाले चन्द्रमा र पृथ्वीको प्रारम्भिक इतिहासका साथै सौर्यमण्डलको विकास क्रमबारे नयाँ तथ्यहरू उजागर गर्ने अपेक्षा गरिएको छ। नासाका अनुसार यो मुन बेस विज्ञान, प्रविधि प्रदर्शन र अन्वेषणको मुख्य केन्द्र बन्नेछ। यसले भविष्यका गहिरो अन्तरिक्ष अभियानहरूका लागि आवश्यक प्रविधि विकास गर्न मद्दत गर्नुको साथै उदीयमान चन्द्र अर्थतन्त्रलाई समेत प्रोत्साहन गर्नेछ। यस बृहत परियोजनाको सफल कार्यान्वयनका लागि व्यावसायिक साझेदारहरू र अन्तर्राष्ट्रिय सहयोगीहरूको भूमिका निर्णायक हुने नासाले स्पष्ट पारेको छ।